Welcome everyone, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा। गाइज आजको यो ब्लग र न्यु इयर, सर्वप्रथम त यहाँ सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु र न्यु इयरको शुभकामना साथसाथै म आज जाँदैछु चन्द्रगिरी र चन्द्रगिरीमा रहेको त्यहाँको विशेषता, त्यहाँको फाइदाहरू, त्यहाँको रमाइलो पक्षहरू यहाँहरूलाई देखाउने छु। जोस गाइज आजको ब्लग यो धेरै इन्ट्रेस्टिङ र रमाइलो हुनेछ। आशा गर्छु गाइज यो भिडियो सम्पूर्णलाई मनपर्नेछ। ओके गाइज, यहाँबाट सुरु गरौँ र अहिले हामी खासमा कहाँ छौँ भन्दाखेरि ठ्याक्कै यो तिनकुने हेर्न सक्नुहुन्छ गाइज, ठ्याक्कै तिनकुनेबाट अब हामी यहाँबाट हिँड्दैछौँ Chandragiri.
More carrots. Don't tear it. More carrots. Where's Garrett? Vegetables. Vegetables. Here it come from the west side, the left side, the right brain drives me insane. Don't lie, don't lie, don't lie to me.
So final guys हामी चन्द्रगिरी हिल आइपुग्यौँ र अहिले कहाँ छौँ भन्दाखेरि ठ्याक्कै एकचोटि अब यो पार्किङमा बाइक मैले पार्क गरेँ। अब बाइक पार्क गरेर अब यहाँबाट पनि दामी भ्यू देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ गाइज। ओ नो, मेरो क्यामेराले चाहिँ अलि राम्रोसँग भ्यू देखिएन यसमा, तर जस एकदम असम भ्यू देखिन्छ। अब हामी यहाँबाट जानुपर्ने कहाँ छ भन्दाखेरि माथि यहाँपट्टि हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ मेन चन्द्रगिरी हिल भनेको यही हो। अब हामी यहीँ जान्छौँ। ओके गाइज, यहाँबाट अब कस्तो भ्यू देखिन्छ, यहाँबाट पनि जस राम्रो भ्यू देखिन्छ, म यहाँहरूलाई पनि देखाउने कोसिस गर्छु।
Don't fry, don't fry, don't fry.
So guys finally Chandragiri हिल आइपुग्यौँ र यहाँबाट हेर्न सक्नुहुन्छ चन्द्रगिरीको मेन गेट, मेन जुन ठाउँ भन्छौँ चन्द्रगिरीको यही ठाउँ नै हो। हेर्न सक्नुहुन्छ गाइज, यस एकदम रमाइलो ठाउँ छ र यहाँ हेर्न सक्नुहुन्छ। अब आज न्यु इयरको दिन भएर पनि होला भिड त छ, तर जस पहिलाको जस्तो भिड चाहिँ देखिन्न त त्यस्तो।
More carrots. Don't tear it. More carrots.
Guys चन्द्रगिरीमा आएर सबैको सपना हुन्छ I love चन्द्रगिरीमा फोटो खिचाउने। हेर्न सक्नुहुन्छ गाइज, मान्छेहरू सबै फोटो खिचाउन बिजी। र त्यस्तै I love Chandragiri त्यहाँ पर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पर चाहिँ मान्छे जस त्यति चाहिँ रहेनछ, तर यहाँ चाहिँ मान्छेहरू जस फोटो खिचाउन सबै बिजी छ। र त्यस्तै यहाँको एकदम रमाइलो ठाउँ भनेको के छ भन्दाखेरि ल गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदम रमाइलो ठाउँ छ यो पनि चन्द्रगिरीको। खासमा अब यो कोरोनाले गर्दा पनि गाइज भनौँ त्यति मान्छे खासै देखिन्न, तर जस यहाँ यस्तो रमाइलो वातावरण छ कि जस रमाइलो लाग्छ यहाँ। यो पानीको फोहोरामा यहाँ एकदम दामी सिन आउँछ। अब यहाँ चाहिँ पानी छैन है, जस चिन्तामा आइरहेको छ।
Where's Garrett? Vegetables.
So guys हेर्न सक्नुहुन्छ, यो चाहिँ यो चन्द्रगिरीको मेन अब बिचको सेन्टर भयो र त्यस्तै यो चाहिँ हेर्न सक्नुहुन्छ वेटिङ, अब वेटिङ भनौँ या बस्ने अब विश्राम गर्ने ठाउँ यो चाहिँ भएको। र हेर्न सक्नुहुन्छ गाइज यो चाहिँ अब सबैले अब आफ्नो I love चन्द्रगिरीको फोटो खिचाइमा व्यस्त। टिकट काउन्टर, अब चन्द्रगिरीको लागि टिकट काउन्टर यस ठाउँ चाहिँ यो हो। टिकट काटेर चाहिँ अनि मात्र यहाँबाट हामी अब इन्ट्रान्समाथि हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ जान सक्छौँ। र यो चाहिँ टिकट काउन्टर भएको। अब यहाँबाट देखिने भ्यू कस्तो देखिन्छ भन्दाखेरि यहाँहरूलाई देखाउने कोसिस गर्छु म। असम, ल गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदम असम लुक देखिन्छ यहाँबाट। अब हामी अघि खेलेको ठाउँ यही हो। त्यस मान्छेहरूको भिड छ यहाँ, अब फोटो खिच्दैछ सबै। र यहाँबाट देखिने भ्यू पनि दामी छ, यहाँ हेर्न सक्नुहुन्छ गाइज। सो गाइज यहाँ फ्रन्टबाट पनि मैले देखाउन चाहेँ, यहाँ हेर्न सक्नुहुन्छ जस रमाइलो छ। अब न्यु इयर लागेको भएर पनि होला अब सबै रमाइलो। तर खासमा गाइज भन्ने हो भने म लास्ट टाइम आउँदाखेरि त्यति चाहिँ जस्तो भिड हुन्थ्यो, जति घुइँचो थियो, जति अब भनौँ न मान्छेको क्राउड थियो, त्यति खासै अहिले चाहिँ छैन। हेर्न सक्नुहुन्छ खासै अहिले मान्छे त्यति त्यस्तो छैन, तर जस रमाइलो छ। मलाई त एकदम रमाइलो लाग्यो, मेरो साथीलाई पनि रमाइलो लाग्यो। अब होप यहाँलाई पनि रमाइलो लाग्यो होला।
फाइनली गाइज अब हामीले अब केबल कारको लागि टिकट पाइसक्यौँ र हेर्न सक्नुहुन्छ हामी जाँदैछौँ केबल कार चढ्नको लागि। सो गाइज हेर्न सक्नुहुन्छ अब केबल कार चढ्ने क्रममा अब हामी यहाँ हेर्न सक्छौँ कतिको भिड छ। यहाँ हेर्न सक्नुहुन्छ guys cable car. So guys cable कारलाई अब हामी चढ्यौँ र यहाँबाट हेर्न सक्नुहुन्छ हामी यति नै हो क्या यहाँ। ए
सोसियल डिस्टेन्स मेन्टेन गरेको।
ए ए ल, सोसियल डिस्टेन्स मेन्टेनको लागि अब हामी 8जना हुनुपर्ने ठाउँमा हामी 4जना छौँ अहिले।
8जना हो। 8जना हो।
जस खुसी लाग्यो, मान्छे त्यति भएन। यहाँबाट चढ्न सुरु भयो माथि। अनि हजुर यहीँको ए sir? A
The right brain drives me insane. Don't lie,
so finally guys हामी पुग्यो र हेर्न सक्छ यहाँबाट अब निस्किनेको भुइँचो र सबै अब तल झर्नेको भुइँचो यो। सो फाइनली गाइज अब हामी केबल कार यहाँबाट केबल कार चढेर माथि आइसक्यौँ र राति माथिबाटै देखिने भ्यू हेर्न सक्नुहुन्छ गाइज, एकदम दामी देखिन्छ यो भ्यू। खासमा गाइज मेरो यो क्यामेराले पनि राम्रोसँग क्याप्चर गर्न नसकेर होला त्यति राम्रो चाहिँ भ्यू देखिएर, त जस राम्रो भ्यू देखिन्छ लाइभ हेर्दाखेरि चाहिँ। तर हेर्न सक्नुहुन्छ गाइज मान्छेहरूको भिड पनि हँदैछ अहिले माथि चाहिँ। तल खासमा भन्ने हो भने गाइज त्यस्तो खासै भिड चाहिँ थिएन, तर माथि चाहिँ भिड छ। यो न्यु इयर भएकोले गर्दा पनि होला र माथि यहाँ हाम्रो भनौँ न एउटा मन्दिर, एउटा आस्था, एउटा विश्वास भएर पनि मान्छेहरूको उयो छ। र यहाँबाट हामी माथि अब जानुपर्ने नै छ। अब यहाँ हेर्न सक्नुहुन्छ ओ नो, माथिको लाइटले गर्दा नि राम्रो देखिएन। जो मान्छेहरूको भिड, यो चाहिँ लाइन बसेको। हामी यो सबै अब तल झर्ने बेला चाहिँ अब यो केबल कारबाट तल झर्नुपर्छ। खासमा तल झर्नुपर्छ भन्नुको अर्थ यो हो कि हामी अहिले आएको ठाउँ चाहिँ हाइट माथि आयो। लगभग मैले यहाँको स्टाफलाई सोद्धाखेरि हाइट कति छ भन्दाखेरि 2951 छ अरे। 2951 हाइट माथि आएको छौँ र जसले गर्दा यहाँ चिसो पनि छ हल्का, जस घाम त लागेको छ तर जस चिसो पनि छ, तर मौसम पनि रमाइलो छ। माथि हाइट चढ्दैछौँ, अर्थ अब हामी मन्दिर जाँदैछौँ। यहाँबाट ठ्याक्कै अब हाइट चढेर हुन त स्यासा भइसक्यो। र यो चन्द्रगिरी हिलको अब हेर्न सक्नुहुन्छ माथि म्याप पनि छ गाइज, यो म्याप हेर्न सक्नुहुन्छ चन्द्रगिरीको। र त्यस्तै अब सो गाइज यो चाहिँ चन्द्रगिरी हाइट माथि अब यो एउटा रहेको छ मन्दिर। सो गाइज माथि हेर्न सक्नुहुन्छ अब भ्यू टावर, यहाँबाट चाहिँ अब जस हिमाल राम्रो देखिन्छ, त्यही भएर यहाँ भ्यू टावरबाट हेर्न सकिन्छ। र यहाँ भयो खाजासाजा खाने ठाउँ भएको र त्यस्तै यतापट्टि रहेको छ मन्दिर जहाँ चाहिँ हामी जाँदैछौँ। जस गाइज यहाँ ग्लोबल आइमीको एटिएम पनि रहेछ, धन्न एउटा एटिएम त रहेछ यहाँ। सो गाइज अब हामी आइसक्यो यो मन्दिर। यो मन्दिरको नाम के रहेको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यहाँ के रहेको छ, भालेश्वर महादेव। ठ्याक्कै यो मन्दिर रहेको छ, हेर्न सक्नुहुन्छ गाइज। यो चाहिँ अब धेरै मान्छेहरूको जस भनौँ न अब पूजा गर्ने आस्था विश्वासले पनि आउँछ यहाँ, र एउटा भनौँ न मनोरञ्जनको लागि पनि आउँछन् यहाँ मान्छेहरू। सो गाइज तल हेर्न सक्नुहुन्छ यहाँबाट बच्चाहरूको खेल्ने ठाउँ। अब यो ठाउँमा चाहिँ जस बच्चाहरू होइन सबै मान्छेहरू रमाइलो गर्दैछन् त्यहाँ। र यहाँबाट तल पनि एउटा सवारी यो छ, यता घोडा सवारी पनि रहेछ। अहिले घोडा सवारी चाहिँ नगरौँ।
don't lie, don't lie to me.
So बच्चाहरू खेल्ने ठाउँ हेर्न सक्नुहुन्छ।
Don't fry, don't fry, don't fry your brain.
So guys finally हामी अब घुमघाम हाम्रो सक्यौँ र यहाँबाट हामी फर्किँदैछौँ। फाइनली हामी कहाँसम्म एक्ज्याक्टमा आएको थियौँ भन्दाखेरि गाइज हेर्न सक्नुहुन्छ यहाँको फास्ट फुड कर्नर यहाँ अब जुन पहिला हाम्रो अब खाने ठाउँ थियो त्यो बन्द भइसक्यो र यहाँ यता पनि घोडा चढ्ने ठाउँ पनि भइसक्यो, बच्चाहरू खेल्ने ठाउँ भइसक्यो। यहाँबाट हामी फर्किँदैछौँ यहाँबाट। र माथि हाइट त भनि नै हालेँ, त्यो चाहिँ अब भ्यू टावर माथि हिमाल हेर्ने ठाउँ। सो अब यहाँबाट फर्किन्छौँ हामी। सो गाइज यो पनि अब एउटा बच्चाहरूको, सब बच्चाहरूको के भनौँ अब सबैको घुम्ने खेल्ने रमाइलो गर्ने ठाउँ हो यो।
त्यस्तै जो तलपट्टि हेर्न नै भयो त्यस्तै यो एउटा रहेको छ। हामी पनि किन यसो रमाइलो गर्छौँ त, त्यसपछि हामी फर्किन्छौँ यहाँबाट। सो फाइनल गाइज हामी माथि यहाँ माथिपट्टि हेर्न सक्छौँ, यहाँ माथि घुमेर डुलेर आइसक्यौँ। र अब हामी फाइनली अब यहाँ कहाँ छौँ भन्दाखेरि ठ्याक्कै अब हेर्न सक्छ। अब यो केबल कार चढ्ने झर्ने बेलाको अब केबल कार चढेर यहाँबाट तल झर्ने हो। यहाँबाट चाहिँ जस तल अब हामी माथि त सबैतिर डुलेर घुम्यौँ। अब यहाँबाट अब हामीले जस टाइम पनि लगभग 5 बज्न आँटिसक्यो, ढिला पनि भइसक्यो। अब हामी यहाँबाट फर्किन्छौँ। र गाइज हेर्न सक्छ मेरो पछाडिको भ्यू एकदम असम देखिन्छ। यहाँलाई जस मैले देखाउन कोसिस गर्छु। गाइज यहाँबाट हेर्न सक्नुहुन्छ, यो चाहिँ अब केबल कार, हामी यही केबल कार चढेर आयौँ र यो फर्किँदैछ यो केबल कार र यो एउटा माथि आउँदैछ, यहाँबाट हामी अहिले फर्किन्छौँ। र गाइज हेर्न सक्नुहुन्छ यहाँबाट हिमालको अब भ्यू असम देखिन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ गाइज हिमालको असम भ्यू हो यो चाहिँ। र धेरै साथीहरूलाई लागेर होला यो कुन ठाउँको यो कुन हिमाल हो भनेर। पर्खनु गाइज म यहाँलाई देखाउनेछु। टाङ र त्यस्तै अर्कोपट्टि यो हेर्न सक्नुहुन्छ गाइज दुइटा यहाँ माथिपट्टिको हिमाल। खासमा गाइज भन्ने भने मेरो क्यामेराले चाहिँ राम्रो क्याप्चर गर्न नसकेर पनि जस हेर्न एकदम राम्रो छ। सो गाइज अब हामी फर्किँदैछौँ यहाँबाट केबल कार चढेर फर्किँदैछौँ। र यहाँ पनि जस लाइन बस्नुपर्ने हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ लाइन। सो गाइज अब यहाँ हाम्रो हामी लाइन बाई लाइन हेर्न सक्नुहुन्छ, यहाँबाट फर्किँदैछौँ। र टिकट पनि हेर्न सक्नुहुन्छ, यहाँ टिकट देखाएर मात्रै हामी निस्किन पाउँछ यहाँबाट। अब हाम्रो सो हेर्न सक्नुहुन्छ हाम्रो लागि पनि आइसक्यो 24 नम्बर, 24 नम्बर आयो आयो आयो। सो गाइज हामीले त्यहाँ चढेको थियौँ, तर जस अब यहाँ यसमा हामी सिङ्गल बस्न पाउँछौँ भनेर, सेपरेट बस्न पाउँछौँ भनेर यसमा आयौँ। जस अब let's fun. So guys हेर्न सक्नुहुन्छ म केबल कार चढिसकेँ। अब यहाँबाट हामी खासमा यहाँ कोही छैन, फर्किने बेला जस रमाइलो लागिरहेछ। लास्ट टाइम आउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि ग्रुपमा साथी थियौँ र यसमा खासमा भन्ने लाग्यो माइलो, डर लाग्यो। हेर्न सक्नुहुन्छ मैले केबल कारभित्र छु र खासमा गाइज यहाँ बस्दाखेरि खासै त्यस्तो थाहै हुँदैन कि हामी बसिरहेछौँ या हिँडिरहेछौँ भनेर। हेर्न सक्नुहुन्छ फिल चाहिँ भएको छैन हिँडिरहेको छ भनेर। र खासमा अघि मैले सोद्धा यहाँ हामी आउने बेला दुईजना स्टाफसँगै आउनुभएको थियो कि, अनि उहाँहरूलाई सोद्धाखेरि कसरी कति मिनट कति टाइम लाग्छ कसरी कति स्पिड हिँड्छ भन्दाखेरि सोद्धाखेरि चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो खासमा एकदम अब स्लो हिँड्यो भने चाहिँ लगभग 15 मिनट जति लाग्छ अरे, यदि एकदम हदै स्पिड हिँड्यो भने चाहिँ 9-10 मिनट चाहिँ लाग्छ अरे। तर जस स्पिड चाहिँ थाहा भएन, तर जस रमाइलो चाहिँ हुने रहेछ, एकदम थाहै नपाउने रहेछ हिँडिरहेछ कि छैन भनेर। र यहाँ हेर्न सक्नुहुन्छ गाइज, मेरो भिडियोमा हेर्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड हिँडिरहेको पनि हल्का फिल हुनेछ है। र म चाहिँ खासमा बसिरहेको छु तर खासै मलाई त्यस्तो फिल भएको छैन हिँडिरहेको छ कि छैन भनेर। र यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा, लो ब्याकग्राउन्डमा खासै देखिँदो यहाँ माथि टपबाट आयौँ गाइज, हेर्न सक्नुहुन्छ यहाँ टप हामी तल झर्दैछौँ। र तल कहाँ छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ गाइज, हेर्न सक्नुहुन्छ केबल कारबाट हामी झरिसक्यौँ र अब हामी यहाँबाट फर्किँदैछौँ। र गाइज हेर्न सक्नुहुन्छ यहाँबाट माथिबाट देखिने ठाउँ भ्यू हुन त खासमा बेलुकाको समय भएर पनि होला, अब खासै राम्रो क्लियर त भ्यू देखिरहेको छैन, तर जस मलाई चाहिँ रमाइलो भयो। र यहाँबाट केबल कारको भ्यू हेर्न सक्नुहुन्छ गाइज। सो गाइज चन्द्रगिरी हामी घुमिसक्यौँ र अब अहिले हामी फर्किँदैछौँ। जस गाइज मलाई चाहिँ एकदम रमाइलो लाग्यो र गाइज तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र कस्तो कुन कुन ठाउँ कुन कुन के के कुरा चाहिँ यहाँको चन्द्रगिरीमा के के अब मैले देखाएको मैले घुमेको मध्ये सबैलाई कुन मन पर्यो, सबभन्दा धेरै राम्रो लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथै गाइज यो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। ओके गाइज आजको लागि यति नै, नेक्स्ट ब्लग भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.